यहाँले हाम्रो सन्देश पुऱ्याइदिनुहोस्। हामी रोकेको धुर्मुस सुन्तलीले मात्र रोको होइन, हामी रोकेका छौँ। हामी आफू त बोल्नु नपाइने, कुरा राख्नु त पाउनु पऱ्यो नि त। तिमीहरू हामी चाहिँ के देशद्रोही नै हो, आरोपै लाग्ने मान्छे हो। अब आज तपाईँहरूले प्रश्न पारिदिनुहोस्, मिडियाले नै आज हामी संसारलाई चाहिँ नि आतङ्ककारी के के भनेर घोषणा गरिएछ। तपाईँहरूले होला आज हाम्रो आवाजले हाम्रो नेता कोही छ यहाँ, हाम्रो नेता कोही छ, नेता कोही छैन भन्दैमा आज हामीलाई त्यहाँ कुरा राख्न जाँदाखेरि चाहिँ बोल्न नपाइने। हामी बोल्न जान्दैनौँ, हामीले सम्बोधन गर्न जान्दैनौँ, आफ्नो ठाउँमा छ। यो लेखेर देखाउन पाएनौँ हामी।
खै कस्तो ए सोच्नुहोस् है जनताहरू, तपाईँहरू पनि सोच्नु कस्तो मान्छेलाई वडा अध्यक्ष गराउनु भएको छ। हामी त एकदम राम्रो वडा अध्यक्ष हामीले जिताएको रहेछौँ। हामी त हाम्रो वडाबाट एकदमै राम्रो रेस्पोन्स पाएको थियौँ। तपाईँको वडामा आउँदाखेरि हामी महानगरपालिका भएको वडामा आउँदाखेरि यहाँको वडा अध्यक्षले हामीलाई हप्काई दप्काई थर्काएर बाहिर निकालियो। तपाईँले कस्तो वडा अध्यक्षलाई भोट दिनुभएको रहेछ? जब सिँगै एउटा गाउँ उठेर आउँदाखेरि उल्टै एक किसिमको भन्यो भने भाषाले चाहिँ लखटेकै हो।
अब प्रकाश कँडेल होइन, सबै प्रकाश कँडेल हो हामी।
तपाईँ
अब प्रशासन अब हामीलाई लैजाऊ, अब को को लाग्छ लाग, अब हाम्रो बोल्ने मान्छे छैन। आज कति दिन भयो?
यसरी विज्ञप्ति लिएर जाँदाखेरि त यो विज्ञप्ति त लिनुपर्छ, कुरा त सुन्नुपर्छ, हामीलाई हप्काइने हो।
6 दिन, कति दिन भयो आज? 7 दिन भयो। कुनै नेताको अनुहार देख्नु भएको छ तपाईँहरू मिडियाहरूले? तिमीहरूलाई के भयो? तिमीहरूको पीडा के हो? साँच्चीकै तिमीहरू पीडितमा परेका छौ कि साँच्चीकै तिमीहरू चाहिँ अब अन्यायको गरेका छौ कि भनेर सोध्न आएको खोइ।
सुन्नुहोस् है, हप्काई दप्काई खानु पर्ने भए हामी महानगरपालिकासम्म आउनु पर्थेन। हामीले यो अपेक्षा पनि गरेका थियौँ गर्न त, योभन्दा ठुलो अपेक्षा पनि अथवा हामीलाई चाहिँ गिरफ्तारी नै हुन्छ भन्ने पनि सोचेर आएको, हामी सबै तयारीमा आएको हौँ, केही फरक पर्दैन।
दलालीहरू धेरै भएपछि यस्तै हो।
तर यसरी चाहिँ हप्काई दप्काई हामी उसै त हप्काई दप्काई खाइरहेको, दुनियाँ संसारले हामीलाई सरापिराखेको छ, हामीलाई कलङ्कित बनाइराखेको छ। हाम्रो नजिकको 10 नम्बर वडाको अध्यक्षले चाहिँ हामीलाई तिमीहरू मान्छे नै होइन जस्तो किसिमले एकदमै भाषाले हामीलाई गला खुट्याएर बाहिर निकालेको छ। त्यहाँ बस्ने वातावरण तयार भएन।
होइन, प्रशासनले चाहिँ सबै कुरा सामना गरिसकेपछि त्यसलाई बोल्न के खाँचो छ यहाँ 10 नम्बर
बोल्नै दिँदैन, तपाईँ चुप लाग्नुहोस् रे। बोल्न आएको उहाँ हो कि हामी हो? हामीले रेणु दालले हाम्रो बारेमा बोलेको नसुने हो र? हामीले महानगरको कुरा नसुने हो र?
अब हुनसक्छ हामीले मिडियामा शान्त होस् भनेर हामी चाहिँ केही कुराहरू भएका पनि छन्, तर सायद
होइन, शान्त भइसकेको छ नि, सबै कुरा मिलिसकेको छ, त्यसलाई यहाँ आएर बोल्न
वार्ता गएको मान्छेलाई किन हप्काउनु पऱ्यो कि?
अब निक्लिन्छ होला,
वार्तामा बसेर टुक्न लगो हामीलाई, हप्काउनु लगो हो।
को हो त्यहाँ? त्यहाँको त हाम्रो प्रतिनिधि हो।
अब सायद निस्किन्छ कि अब कुराहरू। हामी शान्त होस् भनेर धेरै कुरा सहेका छौँ। हाम्रो बोल्ने मान्छे नभएको भएर होला, कुनै नेता नदेखेको भएर होला है।
हामी चाहिँ हाम्रो वडाको अध्यक्ष चाहिँ देउता रहेछन्।
हो, हामीलाई जोगाउने भनेको मात्र हाम्रो वडा अध्यक्षले हो।
हामी एकदमै राम्रो वडा अध्यक्षबाट आएको, हामीलाई यस्तो बानी छैन, यसरी हप्काई दप्काई खाएर कुरा सुनेर हामीलाई यस्तो बानी छैन। यो एकदमै
एउटा धुर्मुस सुन्तलीले रोएको विश्वभरि हेऱ्यो, आज त्यो जनता रोएको कसले हेर्छ?
होइन, पुरा धुर्मुस सुन्तलीको पनि नजोडौँ।
तपाईँहरूले कसैले होइन, मैले यो हाम्रो जुन यो हामीले बाटो चाहिन्छ, डेफिनेट बाटो 31 मिटर चाहिन्छ भनेर होइन नि त।
अहिले माग राख्न जाँदाखेरि
हामीले धुर्मुस सुन्तलीको चाहिँ हामीले कुनै दिन विरोध गरेर एक शब्द कहीँ छ भने भन्नुहोस्, होइन भन्नु।
अब त माग पनि थप्नु पर्यो, प्रवक्ता फेर्नुहोस् भनेर अब माग राख्दै जाने, हामी बढ्दै पनि छौँ, माग पनि अब थप्दै जानुपर्ने भयो। यस्तो व्यवहार त गर्ने होइन नि।
धुर्मुस सुन्तली फाउन्डेसनको विरोध हामी छैनौँ त,
सबै बस्न खोजेर को हुन्छ? कोही कोहीलाई त संविधानभन्दा माथि हामीले स्वीकारेकै छौँ नि। सबैजनालाई हामीले जनताभन्दा सर्वोपरि नै ठान्ने हो र?
होइन।
होइन, हामी ल हामीले गलत गरेको जनता होला, तर एउटा सिँगै गाउँ आएको छ नि त, सिँगै गाउँ आएको छ नि त, कुरा एउटा गाउँको त कुरा सुन्नुपर्छ नि।
हामीप्रति देख्नै नआउने, देख्नै नसक्ने केही कुरा होइन त।
के आशा राख्ने हो यस्तो मान्छेहरूमा?
अहिले त्यहाँ कुराकानी हुँदा चाहिँ 12 10 नम्बर के पीडित भन्नुभयो अरुण पीडित उहाँ सायद सम्भवतः मैले त्यसो सुनेको थिएँ, उहाँ प्रवेश गर्नुभयो।
कसरी कसरी गरिरहेछन् अब अरुण पीडित
के को के कुरा हो भन्दा मैले हेरेँ कागज निकाल्न नै बाटो छैन, बसिरहेको थियौँ।
कति राम्रोसँग वार्ता बसिरहेको थियौँ। तपाईँको हाम्रो यहाँको हाम्रो चाहिँ प्रमुखले यति राम्रोसँग कुरा गरिरहनु थियो, हामीलाई राम्ररी बुझाइरहनु भएको थियो,
तपाईँहरू निक्लिनुहोस् यहाँ, गोरापति छ, कुरो सुन्नु त पर्छ नि त, कुरो सुन्नु पर्दैन हाम्रो।
तपाईँको त्यो कागजमा चाहिँ माग के के छ एकपल्ट पढेर सुनाइदिनु न ल।
दुइटैको कुरा मिलिरह
ल यो पढाइ अब हामी यहीँ
राम्ररी कुरा गरिरहनु भएको थियो। हाम्रो पालो आउँदै थियो, उहाँले गरेको कुरामा हामीलाई विमति थिएन। तपाईँको प्रशासकीय प्रमुखले अब कामले के गर्नुभयो हामीलाई उहाँले पनि पेल्नुभयो होला, तर बोलीमा उहाँलाई एकदम नम्र भाषा बोल्नुभएको थियो। हामी भन्दै हुनुहुन्थ्यो। त्यसै बिचमा चाहिँ म महानगरको प्रवक्ता हो भनेर आउनुभयो। अब महानगरको प्रवक्ता हो भनेर एकदमै नराम्रो किसिमको व्यवहार चाहिँ हामीलाई गर्नुभयो, एकदमै हप्काउने दप्काउने, तपाईँ चुप लाग्नुहोस् रे। अब चुप लाग्नको लागि हामीलाई बोलाइयो भने त के फाइदा भयो र? अनि हामी चाहिँ त्यहाँबाट अब यो वार्ता हुँदैन, अब हामीलाई मिली
तपाईँले महानगरले वार्ता गरेर बोलाएर लानुभएको।
हामी यहाँ धरनामा आएपछि बोलाएर हामी भित्र गएको, अब उनीहरूलाई पनि लखेटेर गयो।
प्रतिनिधि बोलाएर गएको हो।
हामीलाई चाहिँ यहाँको प्रशासकले बोलाएर चाहिँ प्रमुख प्रशासकले बोलाएर हामी भित्र गयौँ, राम्रो कुरा भएको थियो। अनि भित्र एक्कासी चाहिँ अब खै अब मिडियामा आएर प्रचारबाजी गर्ने उहाँको रहर होला, यस्तै विवादमा आइराख्यो भने अर्कोचोटि मेयर हुने उहाँको चाहना होला। उहाँले एक्कासी नै एकदमै नराम्रो भाषामा तपाईँहरू एकदमै नराम्रै मान्छे हो, गल्ती नै गर्नुभयो, तपाईँहरूको कुरा सुन्दैन भन्ने किसिमको यस्तो किसिमको भाषामा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ वातावरण तयार गर्नुभयो। हामी चाहिँ त्यहाँबाट छोडेर आयौँ।
बस्न सक्ने जस्तो हामीले भएन त्यहाँ कि
प्रवक्ता जस्तो मान्छेले त्यसरी बोल्ने, अब थर्काउनलाई राख्यो भने महानगरपालिकाले यस्ता मान्छे अझ 8-10 वटा राखोस्, हाम्रो वडामा नि पठाइयोस्, होइन भने त जनताको कुरा त सुन्नु पऱ्यो नि। जनताले के बोल्न खोजेको भनेर सुन्ने हो कि आफ्नो कुरा सुनाउने? उनीहरूको कुरा, सरकारको कुरा, विज्ञप्तिहरू हामीले नसुने हो र? सबै पार्टीको कुरा सुनेछौँ हामीले, विज्ञप्ति त सबैले निकालेको छ नि त। अब हाम्रो कुरा के हो भनेर सुन्न पनि नखोज्ने, यो चाहिँ एकदमै उ भयो। हामी चाहिँ अब तपाईँहरूको माध्यमबाट यो हाम्रो विज्ञप्ति पढेर सुनाउँछौँ र अब अगाडि हाम्रो के कार्यक्रम हुन्छ हामी सल्लाह गरेर नयाँ कार्यक्रम चाहिँ तय गर्छौँ। महानगरपालिकाले हाम्रो कुरो नसुनेको महानगरपालिकालाई पनि दोष दिन्न है। अब त हामीले यस्तै मान्छेहरू रहेछन् र यी रेणुदिनले पनि हामीलाई चाहिँ हेला गरेकी रहेछन्, उचाल्ने मान्छे यस्तै रहेछन्, यस्तै मान्छेहरू सल्लाहकार निर्देशक रहेछ र धुर्मु सुन्तलीले पनि हामीलाई बाटो नदिएको रहेछ।
हो, हामी चाहिँ त्यो भन्छौँ।
अब हामी जडसम्म आइपुगेका छौँ, यो जड यहाँनिर रहेछ। हामी अब बिस्तारै बिस्तारै पत्याउँदैछौँ। हामी त गाउँमा बसिरहेको थियौँ।
रङ्गशालाको विरोधी हामी होइनौँ, रङ्गशाला चाहिँ नि हटाउने प्रयास चाहिँ कहीँबाट भएको रहेछ, त्यो हामीलाई देखाइने चाहिँ प्रयास हामीले अब खोज्दैछौँ। अब यो गरेर चाहिँ निस्किन्छ। अब
म त दङ्ग परेँ। समस्या त अब केही पनि होइन नि त, बाटो बनाउनुपर्छ भन्ने कुरामा सबैजना मानिरहनु भएको छ। त्यहाँभित्र बस्ने मान्छेले, प्रमुख प्रशासकले, अब नाम मैले अहिले कण्ठ गरिनँ, उहाँले एकदमै राम्रो कुरा गर्नुहुन्छ। बाटो बनाउने कुरा त समस्या होइन नि, यो त बाटो त बनिहाल्छ नि त, के समस्या हो र भनिसकेर वार्ता मिलिसकेको कुरामा एकजना कुनै व्यक्तिले भाँड्न खोजेपछि त्यसको उद्देश्य के हो त? म यसो बोल्छु अनि यो जनता बाहिर जान्छन्, उर्लिन्छन् अनि धुर्मु सुन्तली फाउन्डेसन बन्दैन। अब उहाँलाई कहाँबाट यो निर्देशित हो हामीलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के थाहा पायो भने यो सबै निर्देशन चाहिँ यहाँबाट चलखेल भएर है। यसरी जनताहरू आक्रोशित बनाउने कुरा चाहिँ यहाँबाट भएर यति हामी उठ्नु परेको कुरा चाहिँ उहाँ वडा अध्यक्ष कति नम्बरको प्रवक्ताले गर्दा भएर चाहिँ हामीलाई चाहिँ पहिलोचोटि बिहेभ गर्नुभयो त्यस्तो, उहाँले पछाडि अझ कति गर्नुभयो होला, चलखेल गर्नुभयो होला नि त।
आज अलिकति पत्ता लाग्यो,
यो समस्या चाहिँ एकदमै समस्या उहाँले गर्दा आउने भयो। यसको भागीदार पनि उहाँ स्वयं एक व्यक्ति। अब हामी कसैलाई पनि भन्दैनौँ यसको अब भागीदार जे हुन्छ, जे घटना हुन्छ, चाहे हामी मर्छौँ अथवा के हुन्छ, हामीले त अब अरूको उपाय त छैन।
कसैले भन्दैन हामी। हो,
हामी त राज्यसँग लड्न सक्ने सङ्ख्यामा छैन, हामी दुई चार गाउँको मान्छे आयौँ, अब हामीसित धेरै बल त छैन। तर हामी यहाँबाट घटनाले जे निकाल्छ त्यसको भागीदार चाहिँ यो वडाको अध्यक्ष हुनुपर्छ। अब मिडियाको साथीहरूलाई मैले यो पढेर एउटा हामी विज्ञप्ति यहाँ दिन आएको थियौँ, तर विज्ञप्ति दिने माहौल पनि भएन उहाँको।
दिन आएको थियो, हामीले दिन देखाउन पनि पाएनौँ क्या,
भरतपुर महानगरपालिका कार्यालय चितवन, चितवनको ठुलो प्रतिष्ठाको विषय बनेको साथै टोलवासीहरूले निकै हर्षित हुँदै अबिर जात्रासहित स्वागत गरेको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको पश्चिमतर्फ शान्ति चोकदेखि रामपुर छिचोल्ने बाटोको निमित्त 4-5 महिनादेखि स्थानीयवासी, वडा अध्यक्ष, महानगरका जिम्मेवार प्रतिनिधिहरू, कृषि तथा वन विज्ञान विश्वविद्यालयका पदाधिकारीहरू र धुर्मु सुन्तली फाउन्डेसन पटक पटक वार्तामा बसेको र समस्या समाधानतर्फ प्रयासरत रहेको कुरा हामी सबै अवगत नै छौँ। हाम्रा मागप्रति निर्वाचित वडा अध्यक्ष पूर्ण समर्थनमा हुनुहुन्छ र कृषि तथा वन विज्ञान विश्वविद्यालयका पदाधिकारीहरूले पनि बाटो दिनेमा कुनै आपत्ति नभएको पटक पटकको छलफलमा बताउनु भएकै हो। तर स्थानीयवासीलाई गलत देखाउने मनसायले हठात बाटोको छेउमा नै पेलेर ज्येष्ठ 14 गते जस्तापाताको बार लगाउने काम भयो। सो घटनाप्रति स्थानीयवासीको निकै आक्रोश रहेको थियो र जेठ 15 गते विरोध गर्ने कार्यक्रम रहेको थियो। सयौंको सङ्ख्यामा हामी स्थानीयवासी उपस्थित रहेको जानकारी गराउन चाहन्छौँ। आक्रोशित जनसमुदायले त्यहाँ लगाएको बार मात्र भत्काएर साङ्केतिक रूपमा बाटो विस्तार गरेको हो। सो क्रममा डोजर नै प्रयोग हुन गएको प्रति हामी दुःख व्यक्त गर्दछौँ, तर यसको जिम्मा महानगरले पनि उत्तिकै लिनुपर्ने हाम्रो ठहर छ। जनताको अभिमत लिएर जनताको नै विपक्षमा मेयर उभिनु भएकोमा हामीलाई दुःख लागेको छ। स्थानीय प्रहरी प्रशासन सो स्थानमा पुगेर सो जनताको स्वतःस्फूर्त आफ्ना जायज माग राख्ने क्रममा साङ्केतिक विरोध गरेको ठहर पनि ठहर गरी फर्किसकेको थिए। तर त्यस पश्चात घटनालाई अतिरञ्जित पार्न वक्तव्यबाजी गर्ने र स्थानीयवासीलाई अपमानका शब्दहरूले प्रहार गर्नेहरूप्रति आफ्ना शब्दहरू फिर्ता लिन जोरदार माग गर्दछौँ। ज्येष्ठ 15 को घटनालाई लिएर समातिएका निर्दोष 14 जनालाई निकै सङ्घर्ष र दुःख गरेर बिना शर्त रिहाई गर्न हामी सक्षम भएका छौँ। सो क्रममा साथ दिनुहुने सम्पूर्णलाई यसै ज्ञापन पत्र मार्फत धन्यवाद दिन चाहन्छौँ। तर 4 जना स्थानीयवासीलाई अझ थुनामा राखिएको अवस्था छ। राजनीतिक पूर्वाग्रह बीच उनीहरूलाई फसाउन खोजिएको हाम्रो ठहर रहेको छ। त्यसकारण तिनलाई बिना शर्त रिहाई गर्न मेयर मार्फत सम्बन्धित पक्षलाई जोरदार माग गर्न चाहन्छौँ। साथै धुर्मु सुन्तली फाउन्डेसनले पटक पटक भएको वार्ताका क्रममा क्रिकेट रङ्गशालालाई अझै 20 बिघा जग्गा अपुग भएको, 31 मिटरको बाटो फराकिलो बनाउन अन्तर्राष्ट्रिय मापदण्ड रहेको चर्चा चल्यो। घटनाको मुख्य चुरो नै त्यही हो। औपचारिक रूपमा वार्ताको क्रममा आधिकारिक व्यक्तिहरूले बताएको कुरा भएकाले हल्लाको पछाडि लाग्यो भनी गरिएको दुष्प्रचारको खण्डन गर्दछौँ।
बाटो विस्तारको क्रममा एकजनाको पनि ओटिवास नलाग्ने गरी वैज्ञानिक रूपमा पूर्व तयारीका साथ अघि बढ्न हाम्रो आग्रह रहेको छ। अन्तिममा अन्तर्राष्ट्रिय रङ्गशाला हामी सबैको सम्पत्ति हो र यसको संरक्षण र सुरक्षाको जिम्मेवारी हामी सबैको हो। स्थानीयवासीलाई बदनाम बनाएर रङ्गशाला निर्माणबाट पन्छिन कोही कसैले पाउँदैन। यसप्रति सबैले आफ्नो ठाउँबाट पहल गरौँ। यसै ज्ञापन पत्र मार्फत सबैमा यो आग्रह गर्न चाहन्छौँ। महानगरलाई पनि रङ्गशालाप्रति जिम्मेवार भई अघि बढ्न आग्रह गर्न चाहन्छौँ। स्थानीयवासीलाई अनावश्यक लान्छना लगाएर कुनै पनि समस्याको समाधान नहुनेमा हामी निवेदन गर्न चाहन्छौँ। आफ्नै आँगनमा बन्दै गइरहेको रङ्गशालाको निर्माणमा स्थानीयवासी हिजो पनि सक्रिय योगदान गरिरहेका हुन् र भोलि अझ सशक्त रूपमा लाग्नेछन्। यस्तो माहौल निर्माण गर्ने मुख्य दायित्व मेयर कार्यालयको पनि हो। 2075 12 21 गते मेयर कार्यालयमा वडा अध्यक्ष मार्फत बुझाएको निवेदन देखि अहिलेसम्म भएका सबै वार्ता र छलफल पारदर्शी रूपमा राखेर सकारात्मक पहलको लागि यो ज्ञापन पत्र पेश गर्न चाहन्छौँ। हिरासतमा रहेका 4 जनालाई छुटाउन मेयरबाट देखिने गरी स्पष्ट पहल लिन पुनः आग्रह गर्न चाहन्छौँ। स्थानीय टोल विकास संस्था, प्रकृति टोल सुधार समिति, राधाकृष्ण टोल विकास संस्था, रामपुर टोल विकास संस्था, शान्तिदीप एकता टोल संस्था। धन्यवाद।
अब यो हामीले बुझायो
अब जनतालाई बुझाएपछि भएको नि हामीले के बुझाउन आएको भनेर
हाम्रो सिँढीमा तपाईँभन्दा यहाँभन्दा नि झन् अब होला होइन, सिँढीमा अब
यहाँ सुन्दैनन्। अब हामीले अब चाहिँ छुट्टै किसिमको अलि धेरैजना आएर चाहिँ गर्नुपर्छ। अब हामीले
होइन रोक्नु त हामीले।
अनि कसरी झेल्यो होला यहाँको मान्छेहरू त यार, यसले त सबैलाई तर्साएको होला। जनता भड्काएर चाहिँ के फाइदा छ कि उसलाई के फाइदा छ?
सुन्नुहोस् है, म एउटा कुरो एउटा एकदम सानो उदाहरण दिन्छु।
जनता भड्काउने अनि मिलाएँ भनेर फेरि अर्को पद गर्ने हो कि मेयर उठ्ने चाहना हो कि?
यो के अरे यो रेकर्डिङमा नहालिदिनु होला, मैले सानो एउटा उदाहरण।
थर्काएपछि जान्छ उसले, अब थर्काइरहेको होला नि त यहाँ।